अहिले ठ्याक्कै यही क्षणमा तपाईँ सास फेर्दै हुनुहुन्छ। तपाईँको मुनि जमिन छ, तपाईँको माथि आकाश छ र तपाईँको वरिपरि जीवन छ। तर के होला यदि यो जमिन, यो पृथ्वी अचानक गायब भयो? कुनै विस्फोट छैन, कुनै आवाज छैन, कुनै चेतावनी छैन, बस एउटा अनन्त शून्यता। आजको यात्रा विज्ञानको त्यो सीमामा जहाँ कल्पना र सत्य एक अर्कासँग ठोकिन्छन्। तयार हुनुहोस्। अरबौं ताराहरू छन् यस ब्रह्माण्डमा, अरबौं ग्रह, अरबौं आकाशगङ्गा। तर हाम्रो पृथ्वी, यो सानो निलो जीवन्त ग्रह, यो ब्रह्माण्डको एउटा चमत्कार हो। यसको भित्री भागमा पग्लिएको फलामको महासागर छ। यसको सतहमा जीवन पलपलाउँछ। यसको वरिपरि एउटा पातलो वायुमण्डल छ, जुन हाम्रो एकमात्र सुरक्षा कवच हो। यो ग्रह अरबौं वर्षदेखि घुमिरहेको छ। यो ग्रहले अरबौं जीवन सिर्जना गर्यो। यो ग्रहले हाम्रो हर सास थाम्यो। तर यदि एउटै क्षणमा यो सबै मेटियो भने? वैज्ञानिकहरू भन्छन्, कुनै पनि वस्तु अचानक गायब हुन सक्दैन। ऊर्जा र द्रव्यमान कहिल्यै नष्ट हुँदैनन्। यो भौतिकशास्त्रको अटल नियम हो। तर ब्रह्माण्डमा अज्ञात शक्तिहरू छन् जो हामीले अझै बुझेका छैनौँ, जो हाम्रो नियमहरूलाई चुनौती दिन्छन्। त्यसैले एउटा काल्पनिक प्रश्न सोधौँ। यदि कुनै अज्ञात ब्रह्माण्डीय शक्तिले पृथ्वीको सबै द्रव्यमान, सारै अस्तित्व एकैपटक शून्यमा परिणत गर्यो भने के हुन्छ? आउनुहोस्, त्यो क्षणबाट सुरु गरौँ। 0 सेकेन्ड, पृथ्वी गायब भयो। त्यो क्षणमा जे भइरहेको थियो सबै रोकिन्छ। बच्चाहरू खेलिरहेका थिए, मानिसहरू हिँडिरहेका थिए, चरा आकाशमा उड्दै थियो र एकाएक कुनै जमिन छैन, कुनै आधार छैन, कुनै माथि छैन, कुनै तल छैन। सबै प्राणी एकै पटक अन्तरिक्षमा तैरिन्छन् अनि थाहा हुन्छ, पृथ्वी आफ्नो धुरीमा घुमिरहेको थियो, प्रति घन्टा लगभग 1600 किलोमिटरको गतिमा। त्यो गति त्यही क्षणमा हर प्राणीलाई मिल्छ। एउटा अदृश्य झट्काले जस्तो सबै प्राणी अन्तरिक्षको अँध्यारोमा छरिन्छन्। तपाईँ सोच्दै हुनुहुन्छ, त्यो मानिसहरूको के हुन्छ? वायुमण्डल पनि गायब भएको छ। अक्सिजन छैन, दबाब छैन, न्यानोपन छैन। बिना दबाबको अन्तरिक्षमा मानव शरीरले लगभग 15 सेकेन्डमा चेतना गुमाउँछ र 2 मिनेटभित्र जीवन समाप्त। तर त्यो 15 सेकेन्डमा, त्यो अन्तिम सासमा मानिसहरूले देख्छन् तारामण्डल, आकाश गङ्गा, सम्पूर्ण ब्रह्माण्ड कुनै पनि आवरण बिना आफ्नै आँखाले, पहिलो पटक, अन्तिम पटक। सायद त्यो मानवताको सबभन्दा अद्भुत र सबभन्दा छोटो क्षण हो। अब आउनुहोस् चन्द्रमातिर। चन्द्रमा अरबौं वर्षदेखि पृथ्वीको गुरुत्व आकर्षणमा बाँधिएको थियो, जसरी बच्चा आमाको हातमा बाँधिन्छ त्यसरी। तर त्यो बन्धन, त्यो माया पृथ्वी गायब हुँदा एकैपटक टुट्छ। भौतिक शास्त्रको नियमले भन्छ, थाप्ने बल हट्यो भने वस्तु सोझो रेखामा यात्रा गर्छ। त्यसैले पृथ्वी गायब भएको त्यही क्षणबाट चन्द्रमा अन्तरिक्षको गहिराइतिर लम्किन्छ, एक्लो, साथीविहीन, गन्तव्यविहीन। जसले हाम्रो ज्वार भाटा नियन्त्रण गर्यो, जसले हाम्रो रात उज्यालो पार्यो, जसलाई हेरेर प्रेमीहरूले कविता लेखे, त्यो दिनमा अब सदाका लागि एक्लो यात्रामा निस्किन्छ। पृथ्वीको 71% भाग महासागरले ढाकेको थियो। त्यो अथाह जल राशि जहाँ जीवनको पहिलो बिउ फुट्यो, जहाँ अरबौं प्राणी बसोबास गर्थे, त्यो पनि गुरुत्व आकर्षण हट्ने बित्तिकै माथि उठ्छ। कल्पना गर्नुहोस्, प्रशान्त महासागर उठ्दैछ, हिन्द महासागर उठ्दैछ, एटलान्टिक महासागर उठ्दैछ।
सबै मिलेर एउटा विशाल जल गोला बनाउँदैछ, सूर्यको किरण चम्किँदै अन्तरिक्षमा बिलाउँदै। जो समुद्र अरबौं वर्षसम्म गर्जिरह्यो, जो लहरहरू हजारौं वर्षसम्म किनारा चुम्थे, त्यो अब मौन। पृथ्वीको वायुमण्डल नाइट्रोजन, अक्सिजन र अनेक वायुहरूको मिश्रण, त्यो पनि गुरुत्वाकर्षणले थामेको थियो। जुन क्षण गुरुत्वाकर्षण शून्य हुन्छ, वायुमण्डल एउटा विशाल बाह्य गोलाको रूपमा बाहिर फैलिन्छ। त्यो क्षणमा सूर्यको किरणमा एउटा अद्भुत निलो आभा सिर्जना हुन्छ। सायद त्यो सौर्यमण्डलको सबैभन्दा सुन्दर दृश्य हुनेछ र सबैभन्दा छोटो। र त्यसपछि बिस्तारै त्यो पनि अन्तरिक्षको विशालतामा विलीन हुन्छ। जहाँ पृथ्वी पुग्यो त्यहाँ अब केवल शून्य। अब सौर्यमण्डल हेरौँ। पृथ्वीले प्रति सेकेन्ड 30 किलोमिटरको गतिमा सूर्यलाई परिक्रमा गर्थ्यो। त्यो गति, त्यो परिक्रमा, त्यो नचाउने लय सबै एकाएक बन्द भयो। सूर्यबाट पृथ्वीसम्म प्रकाश आइपुग्न करिब 8 मिनेट लाग्छ। अर्थात् पृथ्वी गायब भएको ठ्याक्कै 8 मिनेटपछि सूर्यको प्रकाश पृथ्वी नभएको ठाउँमा देखिन्छ। त्यो प्रकाश जो अरबौं वर्षदेखि पृथ्वीमा परेर परिवर्तन हुन्थ्यो, जसले जीवन दियो, जसले बिहान ल्यायो, अब त्यो प्रकाश सोझै अन्धकारमा हराउँछ। मङ्गल ग्रह अलमलाउँछ, शुक्र ग्रह अलमलाउँछ, सौर्यमण्डलको सन्तुलन सूक्ष्म रूपमा परिवर्तित हुन्छ। एउटा सानो पत्थर हटाउँदा पुरै ढुङ्गाको थुप्रो हल्लिन्छ। र अन्त्यमा जब पृथ्वीको सारो धुलो बिलाइसकेको हुन्छ, जब चन्द्रमा आफ्नो एकाकी यात्रामा हिँडिसकेको हुन्छ, अब त्यो निलो आकाश, त्यो माटोको गन्ध, त्यो भोरको चराको गीत सबै स्मृति मात्र भइसकेको हुन्छ। ब्रह्माण्डमा के बाँकी रहन्छ? तारा बाँकी रहन्छ, आकाशगङ्गा बाँकी रहन्छ, समय बाँकी रहन्छ। तर त्यो पहाड जहाँ बादल झुकेर ओस खसाल्थ्यो, त्यो नदी जहाँ बालक खेल्थ्यो, त्यो साँझको रातो घाम बाँकी रहँदैन। ब्रह्माण्डले अरबौं ग्रह देखेको छ, अरबौं तारा जलेको र निभेको देखेको छ, तर पृथ्वी जस्तो ग्रह जहाँ एउटा प्राणीले आकाश हेरेर किन भन्ने प्रश्न सोध्यो, त्यस्तो ठाउँ विरलै छ। हामी यो प्रश्न सोध्छौँ, यदि पृथ्वी गायब भयो भने के हुन्छ? तर सायद असली प्रश्न यो हो, पृथ्वी छँदैछ, के हामीले यसको मूल्य बुझ्यौँ? यो ग्रह, यो निलो बिन्दु अन्तरिक्षको अनन्त अँध्यारोमा एउटा सानो तर अद्वितीय उज्यालो हो। यसलाई थाम्नु छ, यसलाई माया गर्नु छ, यसलाई बुझ्नु छ, किनभने ब्रह्माण्डमा पृथ्वी अर्को छैन र हामी यस अद्भुत ग्रहका सन्तान, यो ब्रह्माण्डको सबैभन्दा ठुलो उपहार हौँ। दर्शकवृन्द, यदि आजको यो यात्राले तपाईँलाई केही सोच्न बाध्य बनायो भने एउटा रुख रोप्नुहोस्, एउटा तारा हेर्नुहोस् र यो ग्रहलाई अझ माया गर्नुहोस्। हामी फेरि अर्को भिडियोमा छिट्टै भेट्नेछौँ। तबसम्मका लागि हामीलाई बिदा दिनुहोस्। हाम्रो भिडियो हेर्दै गर्नुहोस्। नमस्कार।